नजिकिँदै गरेको लोकसेवा आयोग र शिक्षक सेवा आयोगको परीक्षालाई इङ्गित गर्दै आज महत्त्वपूर्ण जीके र आईक्यू सम्बन्धी 50वटा वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। साथीहरू, भिडियोमा अन्त्यसम्म रहनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला ताकि हाम्रा हरेक सेसनका भिडियोजहरू तपाई समक्ष सजिलै पुग्न सकुन्। अब सुरु गरौँ। प्रश्न नम्बर 1, आल्पस पर्वत श्रृङ्खला कुन महादेशमा पर्दछ? क अस्ट्रेलिया, ख युरोप, ग अफ्रिका र घ अन्टार्क्टिका। यसको सही जवाफ हो साथीहरू ख अर्थात् आल्पस पर्वत श्रृङ्खला युरोप महादेशमा पर्दछ। त्यसपछि प्रश्न नम्बर 2, दिएको श्रेणीक्रममा कुनै एउटा नम्बर छुटेको छ पत्ता लगाउनुहोस्। 4, 10, 22, 46 र क्वेसन मार्क दिएको छ। यहाँ सिरिज सम्बन्धी प्रश्न रहेको छ, यसलाई पज गरेर यसको समाधान हेर्न सक्नुहुन्छ तपाईँ। 2 नम्बरको सही जवाफ हुन्छ घ अर्थात् 94। 3 नम्बरमा ठन्डा समशीतोष्ण हावापानी कतिदेखि कति उचाइसम्म पाइन्छ? यसको सही जवाफ हो क अर्थात् 2100 देखि 3500 मिटरसम्म ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। अब प्रश्न नम्बर 4, सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढाकिन्छ? क पूर्वी, ख पश्चिमी, ग उत्तरी र घ दक्षिणी। यसको सही जवाफ अर्थात् 4 नम्बर प्रश्नको सही जवाफ हो साथीहरू ख अर्थात् यहाँ पश्चिमी भाग पहिले ढाकिन्छ। प्रश्न नम्बर 5, छुटेको क्रम पत्ता लगाउनुहोस्। सिरिज सम्बन्धी प्रश्न फेरि आयो। 5 नम्बरको सही जवाफ हुन्छ साथीहरू ख अर्थात् UST। त्यसपछि प्रश्न नम्बर 6, विश्वकै सबैभन्दा लामो हिमनदी कुन महादेशमा पर्दछ? क अस्ट्रेलिया, ख युरोप, ग अफ्रिका र घ अन्टार्क्टिका। 6 नम्बर प्रश्नको सही जवाफ हुन्छ साथीहरू घ अर्थात् अन्टार्क्टिका। प्रश्न नम्बर 7, 2200-2400 राज्यहरूमा 9 वर्षको शुभारम्भमा कुन चाड मनाइन्थ्यो? प्रश्न नम्बर 7 को सही जवाफ हो साथीहरू ख अर्थात् विशु पर्व मनाइन्थ्यो। प्रश्न नम्बर 8, चुली पोखरी कहाँ पर्दछ? यसको सही जवाफ यहाँ अप्सनहरू दिएका छन् मोरङ, धनुषा, बैतडी र सुनसरी। प्रश्न नम्बर 8 को सही जवाफ हो क अर्थात् मोरङमा पर्दछ। प्रश्न नम्बर 9, तलको भनाइबारे विचार गर्नुहोस्। 1, नेपालको आधुनिक इतिहास पृथ्वीनारायण शाह जन्मेपछि सुरु भएको हो। 2, विश्वको आधुनिक इतिहास पुनर्जागरणदेखि सुरु भएको हो। माथिको भनाइ कुन भनाइ सही हो हुन् पत्ता लगाउनु छ यसमा। क दुवै सही, ख एक मात्र सही, ग दुई मात्र सही, घ सबै गलत। यसको सही जवाफ हुन्छ साथीहरू ग दुई मात्र सही, अर्थात् दुईटा जुन दिएका छन् तीमध्येको 2 नम्बर जुन अप्सन छ त्यो सही हो। अब प्रश्न नम्बर 10, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। 1मा थर्मोमिटर, 2मा सिलाइ मेसिन, 3मा टेलिभिजन, 4मा फोटोकपी मेसिन र यतातिर 1मा जेएल बियर, 2मा ग्यालिलियो, 3मा चेस्टर कार्लसन र 4मा एलियास होबे रहेको छ साथीहरू। र यहाँ दिएका अप्सनहरू मध्येबाट यसको सही जवाफ हुन्छ ग अर्थात् 1 को 2 थर्मोमिटरको आविष्कारक ग्यालिलियो हुन्, 2 को यहाँ 4 दिएको छ अर्थात् सिलाइ मेसिन बनाएका हुन् एलियास होबेले र 3 को 1 अर्थात् टेलिभिजनको आविष्कारक जेएल बियर्ड हुन् र 4 नम्बरमा रहेको फोटोकपी मेसिन बनाउने व्यक्ति जुन छन् चेस्टर कार्लसन हुन्। अब प्रश्न नम्बर 11, दिएको चित्रमा कतिवटा त्रिभुजहरू रहेका छन्? यहाँ तपाईँ भिडियोलाई पज गरेर गर्न सक्नुहुन्छ साथीहरू। अप्सनहरू दिएका छन् 27वटा, 30वटा, 32वटा र 34वटा र यसको सही जवाफ रहेको छ अर्थात् 11 नम्बर प्रश्नको सही जवाफ रहेको छ साथीहरू ख अर्थात् यहाँ दिएको त्रिभुजमा 30वटा त्रिभुजहरू रहेका छन् दिएको चित्रमा। त्यसपछि प्रश्न नम्बर 12मा नेपालमा बिहानको 10:25 हुँदा 30 डिग्री पश्चिमतर्फ रहेको देशमा कति बजेको हुन्छ होला? यो प्रश्नको सही जवाफ हो साथीहरू यहाँ दिएका अप्सनहरू मध्येबाट 12 नम्बरको ग अर्थात् बिहानको 9:30 जान्छ। अब प्रश्न नम्बर 13, बेलायतको सहयोगमा सञ्चालित योजना तलको मध्ये कुन हो? क हेटौडा डिजेल प्लान्ट, ख नयाँ बस पार्क काठमाडौँ, ग रेडियो नेपाल र घ कर्णाली चिसापानी पुल। यसको सही जवाफ हो साथीहरू क हेटौडा डिजेल प्लान्ट। त्यसपछि प्रश्न नम्बर 14, तलको भनाइमा कुन गलत छन् पत्ता लगाउनुहोस्। यहाँ तीनवटा सही जवाफहरू दिएका छन् साथीहरू, एउटा गलत दिएको छ भनाइ, यो पत्ता लगाउनु छ। क लिच्छवी कालमा राजाको निजी सचिवलाई भट्टारक भनिन्थ्यो। ख कृष्ण जात्राको चलन गुणकामदेवले चलाएका हुन्। ग जगन्नाथ मन्दिर रणबहादुर शाहले निर्माण गरेका हुन् र घ लिच्छवी कालमा कृषिमा लगाइने करलाई भोग कर भनिन्थ्यो। यसको सही जवाफ हुन्छ साथीहरू घ अर्थात् दिएका सबै अप्सनहरू मध्येबाट घ गलत हो। यहाँ लिच्छवी कालमा कृषिमा लगाइने करलाई भोग कर होइन भाग कर भनिन्थ्यो र बाँकी माथिका तीनवटै अप्सनहरू सही छन्। अब प्रश्न नम्बर 15, हालै निर्वाचित भारतको नयाँ राष्ट्रपति द्रौपदी मुर्मू कतिौँ राष्ट्रपति हुन्? यसको सही जवाफ अर्थात् 15 नम्बर प्रश्नको सही जवाफ हुन्छ साथीहरू ख 15औं राष्ट्रपति उहाँ हुन्। यो एकदमै समसामयिक विषयवस्तुबाट लिएको प्रश्न हो यो। अब प्रश्न नम्बर 16, प्रश्न चिन्ह भएको ठाउँ कुन चित्र हुन्छ? ठाउँमा कुन चित्र हुन्छ? सही विकल्प छनौट गर्नुहोस्। यसको सही जवाफ हुन्छ साथीहरू ख खमा दिएको चित्र सही विकल्प हो यसको। अब प्रश्न नम्बर 17, रुसी क्रान्ति हुनुको कारण तलका मध्ये कुन होइन? यहाँ कमा राजशाहीको निरङ्कुश शासन दिएको छ, खमा सन् 1905 को असफल सन्धि, गमा रुसको बौद्धिक वर्ग र घमा रुस र फ्रान्सको युद्धमा रुसको नराम्रो पराजय भनेर लेखिएको छ साथीहरू। प्रश्न नम्बर 17 को सही जवाफ हुन्छ यहाँ घ, अर्थात् रुसी क्रान्ति हुनुको कारण हो रुस र फ्रान्सको युद्धमा रुसको नराम्रो पराजय। अब प्रश्न नम्बर 18, छुटेको नम्बर पत्ता लगाउनुहोस्। यहाँ मेट्रिक सम्बन्धी प्रश्न रहेको छ साथीहरू। कमा 66, खमा 72, गमा 71 र घमा 78 भनेर दिएको छ र 18 नम्बर प्रश्नको सही जवाफ हुन्छ ख, अर्थात् यहाँ छुटेको संख्या हो ख 72। त्यसपछि प्रश्न नम्बर 19, सहकारीको आधारभूत मूल्य तलको मध्ये कुन होइन भनेर लेखिएको छ। अर्थात् यहाँ तीनवटा मूल्यहरू हुन्, एउटा मूल्य होइन। कमा स्वावलम्बन, खमा खुलापन, गमा लोकतान्त्रिक र घमा समानता। यहाँ मूल्य जुन होइन साथीहरू, अर्थात् 19 नम्बर प्रश्नको सही जवाफ हो ख, खुलापन होइन। प्रश्न नम्बर 20, हिटलरको जन्म कुन देशमा भएको थियो? क जर्मनी, ख पोल्यान्ड, ग अस्ट्रिया र घ इटाली। यसको सही जवाफ हो, अर्थात् प्रश्न नम्बर 20 को सही जवाफ हो साथीहरू ग अस्ट्रिया। त्यसपछि प्रश्न नम्बर 21, छुटेको नम्बर पत्ता लगाउनुहोस्। यो पनि सिरिज सम्बन्धी प्रश्न रहेको छ साथीहरू। 2, 3, 6, 15 र 42 दिएको छ र क्वेसन मार्कको ठाउँमा कुन रहन्छ भनेर सोधिएको छ। प्रश्न नम्बर 21 को सही जवाफ हुन्छ ग, अर्थात् 94 हो छुटेको अङ्क साथीहरू। त्यसपछि प्रश्न नम्बर 22, कुन जोडा गलत छन् पत्ता लगाउनुहोस्। जोडाहरू यहाँ बनाइएका छन्, जोडाहरू दिएका छन्, कुन गलत जोडा हो त्यो पत्ता लगाउनु छ। कमा संचारको हक धारा 19मा, खमा सूचनाको हक धारा 27मा, गमा यातना विरुद्धको हक धारा 21मा र घमा दलितको हक धारा 42मा। कुन गलत हो पत्ता लगाउनु छ र प्रश्न नम्बर 22 को सही जवाफ हो ग, अर्थात् यातना विरुद्धको हक जुन छ धारा 21मा छैन, बाँकी धाराहरू र त्यसका शीर्षकहरू मिलिरहेका छन् साथीहरू। नेपालको संविधानमा धारा 22मा रहेको छ यातना विरुद्धको हक। अब प्रश्न नम्बर 23, हालसम्म नेपालमा कति प्रतिशत जनसङ्ख्या विद्युतको पहुँच बाहिर छन्? यसको सही जवाफ हो साथीहरू घ 7.6%। त्यसपछि प्रश्न नम्बर 24, दिएको चित्रमा वर्गको संख्या कति होला पत्ता लगाउनुहोस्। यसलाई तपाईँ पज गरेर भिडियो गर्न सक्नुहुन्छ। यसको सही जवाफ हुन्छ साथीहरू ग 40वटा वर्गहरू यसमा रहेका छन्। अब प्रश्न नम्बर 25, एनफिलिस लामखुट्टेदेखि सर्ने रोग तलका मध्ये कुन हो? यसको सही जवाफ हुन्छ, अर्थात् 25 नम्बर प्रश्नको सही जवाफ हुन्छ साथीहरू ख मलेरिया। अब प्रश्न नम्बर 26, भारतमा अंग्रेजहरूको शासन कति अवधिसम्म रह्यो? 130 वर्ष, 164 वर्ष, 147 वर्ष र 190 वर्ष गरी अप्सनहरू दिएका छन् साथीहरू। प्रश्न नम्बर 26 को सही जवाफ हुन्छ घ, अर्थात् 190 वर्ष, त्यही भएर त्यसलाई 2 वर्षसम्म भनेर भनिन्छ साथीहरू। 190 वर्ष त्यसको सही जवाफ हो, अर्थात् भारतमा अंग्रेजहरूले 190 वर्षसम्म शासन गरेका थिए। त्यसपछि प्रश्न नम्बर 27, छुटेको नम्बर पत्ता लगाउनुहोस्। यो पनि अब म्याट्रिक्स सम्बन्धी प्रश्न आयो साथीहरू। प्रश्न नम्बर 27 को अप्सनहरू 30, 32, 13 र 24 दिएको छ र यसको सही जवाफ हुन्छ घ, अर्थात् 24 हुन्छ क्वेसन मार्कको ठाउँमा। अब प्रश्न नम्बर 28, नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने 174औं देश कुन हो? यसको सही जवाफको अप्सनहरू रहेका छन् क पलाउ, ख दक्षिण सुडान, ग टिमोर लिस्टे र घ बलिज। यसको सही जवाफ हो क पलाउ, अर्थात् पलाउ जुन देश रहेको छ 174औं देश त्यस्तो हो जसले कूटनीतिक सम्बन्ध कायम गरेको छ नेपालसँग साथीहरू। त्यसपछि प्रश्न नम्बर 29, तल दिएका विकल्पहरूको स्थान परिवर्तन गरी वा नगरी मिलाउँदा कुनै दुईवटा विकल्पहरू उस्तै छन्। प्रश्नमा दिए बमोजिमका जोडा भएको विकल्प छनौट गर्नुहोस्। र यहाँ अप्सनहरूमा यी सबै कुराहरू दिएका छन् साथीहरू। प्रश्न नम्बर 29 जुन रहेको छ त्यसको सही जवाफ हो घ, अर्थात् घमा जुन दिएको 1 एन 3 जुन रहेको छ त्यो सही जवाफ हो यसको साथीहरू। अब प्रश्न नम्बर 30, प्रश्न चिन्ह भएको ठाउँमा कति हुन्छ विकल्पदेखि छनौट गर्नुहोस् भनेर यहाँ भनिएको छ। 14, 12, 13 र 10 भनेर अप्सनहरू दिएका छन्। प्रश्न नम्बर 30 को सही जवाफ हुन्छ ख, अर्थात् 12। अब प्रश्न नम्बर 31, भिटो प्रयोगको अधिकार नभएको देश तलका मध्ये कुन होइन भनेर भनिएको छ। यहाँ चारवटा अप्सनहरू दिएका छन्, अर्थात् यहाँ तीनवटा जुन देशहरू रहेका छन् साथीहरू उनीहरूले भिटो प्रयोग गर्न सक्छन्, एउटा देशसँग भिटो प्रयोग गर्ने अधिकार छैन, त्यो कुन हो भनेर पत्ता लगाउनुहोस् भनेर क्वेसन दिएको छ भनेर यहाँ अप्सनहरू दिएका छन् साथीहरू। त्यसपछि यहाँ हेर्नुहुन्छ भने क जापान, ख बेलायत, ग चीन र घ फ्रान्स रहेको छ। यहाँ बेलायत, चीन र फ्रान्सहरूसँग भिटो प्रयोग गर्ने अधिकार छ, जापानसँग छैन, त्यही भएर यसको सही जवाफ हुन्छ क जापान। प्रश्न नम्बर 32, कुकुर is to rabies भए लामखुट्टे is to के हुन्छ? यसको 32 को सही जवाफहरूको अप्सनमा दिएका अनुसार घमा औलो छ, त्यो यसको सही जवाफ हुन्छ साथीहरू, अर्थात् कुकुर is to rabies बराबर लामखुट्टे is to औलो हुन्छ। कुकुरले टोकेपछि रेबिज लाग्छ र लामखुट्टेले टोकेपछि औलो हुन्छ साथीहरू। त्यसपछि प्रश्न नम्बर 33, अस्ट्रेलियामा हुने आइसिसी पुरुष T20 विश्वकप 2022 कहिलेदेखि सुरु हुँदैछ? यसको सही जवाफ अर्थात् प्रश्न नम्बर 33 को सही जवाफ हो ग, अक्टोबर 16 देखि सुरु हुँदैछ साथीहरू। अब प्रश्न नम्बर 34, राम उत्तर दिशातिर 5 मिटर जान्छ, त्यसपछि दायाँ फर्केर 6 मिटर अगाडि गई फेरि 3 मिटर दायाँ फर्केर अगाडि लाग्छ, त्यसपछि बायाँ फर्केर अगाडि बढेको छ भने अहिले राम कुन दिशातिर जाँदैछ भनेर प्रश्न दिएको छ। दिशा र दूरी सम्बन्धी प्रश्न रहेको छ। यसको सही जवाफ हेर्न सक्नुहुन्छ साथीहरू, यो भिडियोलाई पज गरेर बनाउन सक्नुहुन्छ मजाले यसलाई। क उत्तर, ख पूर्व, ग दक्षिण र घ पश्चिम दिएको छ। यसको सही जवाफ हुन्छ ख पूर्व। त्यसपछि प्रश्न नम्बर 35, यदि BAT bat is to equal to CBU हुन्छ भने CAT cat equal to के हुन्छ? यसको सही जवाफ हो साथीहरू क DBU। अब प्रश्न नम्बर 36, शारदा पत्रिका सर्वप्रथम कहिले प्रकाशित भएको थियो? यहाँ अप्सनहरू दिएका छन् क विक्रम सम्वत 1991, ख विक्रम सम्वत 1955 र ग विक्रम सम्वत 1969, घ विक्रम सम्वत 2004। यसको सही जवाफ हुन्छ साथीहरू विक्रम सम्वत 1991 सर्वप्रथम। अब प्रश्न नम्बर 37, तलको चित्र एउटा निश्चित नियममा बनेको छ, प्रश्न चिन्ह भएको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ छनौट गर्नुहोस्। यसको सही जवाफ रहेको छ साथीहरू, पज गरेर यसलाई समाधान गर्न सक्नुहुन्छ। यसको सही जवाफ रहेको छ अप्सन नम्बर ग। त्यसपछि प्रश्न नम्बर 38, बाह्र गाउँले जाति कुन जिल्लामा बसोबास गर्दछन्? यसको सही जवाफ हो ख मुस्ताङ। अब प्रश्न नम्बर 39, सुरुका 5वटा वर्ग संख्याको योगफल कति हुन्छ? यहाँ दिएका छन् सबै अप्सनहरू 75, त्यसपछि 65, 55 र 45 र यसको सही जवाफ हुन्छ साथीहरू अप्सन नम्बर ग 55वटा। प्रश्न नम्बर 40, नेवारी भाषाको पहिलो कवि कसलाई मानिन्छ? क्षितिरेश्वर, महेन्द्र मल्ल, देवीभक्त आचार्य कि वासुदेव त्रिपाठी? यसको सही जवाफ हुन्छ साथीहरू अप्सन नम्बर ख महेन्द्र मल्ल। प्रश्न नम्बर 41, अंग्रेजी वर्णमालाको क्रम अनुसार दिएका शब्दहरू मध्ये कुन शब्द सुरुमा पर्दछ? यहाँ यसको समाधान तपाईँ भिडियो पज गरेर गर्न सक्नुहुन्छ। यहाँ अप्सनहरू विविध दिएका छन्। यसको सही जवाफ हुन्छ क वार, WAR। अब प्रश्न नम्बर 42, अंग्रेजी शब्दलाई पछाडिदेखि लेख्दै आउँदा 12 स्थानमा कुन अक्षर पर्छ? यहाँ अप्सनहरू दिएका छन् N, O, P र Q दिएको छ। यसको सही जवाफ हुन्छ साथीहरू प्रश्न नम्बर 42 को ख ओ। अब प्रश्न नम्बर 43, भनाई ए हिउँद याममा समुद्रको पानी जम्मा हुँदा त्यहाँको माछा मर्दैनन्, कारण आर केवल सतहको पानी मात्रै जमेको हुन्छ। यस अनुसार क भनाई ए र कारण आर दुवै ठिक छन् र कारण आरले भनाई ए को सही व्याख्या गर्दछ। ख भनाई ए र कारण आर दुवै ठिक छन् र कारण आर र भनाई ए को सही व्याख्या होइन। ग भनाई ए ठिक छ तर कारण आर गलत छ। घ भनाई ए गलत छ तर कारण आर सही छ। यहाँ प्रश्न नम्बर 43 को सही जवाफ रहेको छ साथीहरू ख, अर्थात् भनाई ए र कारण आर दुवै ठिक छन् र कारण आर र भनाई ए को सही व्याख्या होइन। अब प्रश्न नम्बर 44, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? यहाँ अप्सनहरू दिएका छन् असोज 1 गते, मङ्सिर 1 गते, कार्तिक 1 गते, मङ्सिर 3 गते। यसको सही जवाफ हो साथीहरू क मङ्सिर 1 गते, अर्थात् राष्ट्रिय कफी दिवस मङ्सिर 1 गते मनाइन्छ। प्रश्न नम्बर 45, तल दिएको चार विकल्पहरू मध्ये तीनवटा विकल्प अशुद्ध छ र एउटा शुद्ध छ। उक्त शुद्ध विकल्प कुन हो छनौट गर्नुहोस्। यहाँ चारवटा विकल्पहरू दिएका छन्, तीनवटा विकल्पहरू अशुद्ध रहेका छन् र एउटा विकल्प शुद्ध छ। शुद्ध विकल्प पत्ता लगाउनु छ। 255, 255, 255, 255 भनेर चारवटा लेखिएको छ। यसको सही जवाफ हुन्छ साथीहरू, अर्थात् शुद्ध जुन यहाँ लेखिएको छ त्यो हुन्छ 45 को क, अर्थात् क नम्बरमा जुन लेखिएको छ TWO 200 अनि 55 जुन लेखिएको छ त्यो सही हो। अब प्रश्न नम्बर 46, तलका मध्ये कुन जाति लोपोन्मुख समूहमा पर्दैन? कुमाल, राउटे, नेवार, मेचे कुन लोपोन्मुख जातिमा पर्दैन साथीहरू? लोपोन्मुख समूहमा पर्दैन साथीहरू। प्रश्न नम्बर 46 को सही जवाफ हुन्छ साथीहरू यहाँ ग नेवार जुन छ त्यो लोपोन्मुख समूहमा पर्दैन, बाँकी कुमाल, राउटे र मेचे लोपोन्मुख समूहमा पर्छन्। अब प्रश्न नम्बर 47, यदि 56 गुणा 11 बराबर 9 हुन्छ, 37 गुणा 13 बराबर 6 हुन्छ, 42 गुणा 12 बराबर 3 भए 87 गुणा 77 बराबर के हुन्छ? यसको सही जवाब तपाईँ खोज्न सक्नुहुन्छ भिडियोले पज गरेर। यसको सही जवाफ हुन्छ साथीहरू 47 नम्बर प्रश्नको सही जवाफ हुन्छ क, अर्थात् यहाँ 1 हुन्छ साथीहरू यसको सही जवाफ। अब प्रश्न नम्बर 48, भुटानको राष्ट्रिय भाषा कुन हो? देवेही, जिङ्खो, पास्तु र उर्दू। यसको सही जवाफ हो साथीहरू जिङ्खो, अर्थात् अप्सन नम्बर ख।
त्यसपछि 49, समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। यी सबै चित्रलाई ध्यान दिएर हेर्नुहोस् र कुन चित्र मिल्दैन समूहमा त्यो एउटा चित्रलाई पत्ता लगाउनु छ। प्रश्न नम्बर 49 को सही जवाफ हो घ, अर्थात् घ जुन चित्र छ त्यो मिलिरहेको छैन साथीहरू। अब प्रश्न नम्बर 50 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? यसको अप्सनहरू रहेका छन् रसुवा, रामेछाप, मनाङ र खोटाङ। यसको सही जवाब साथीहरू रहेको छ अप्सन नम्बर ख, रामेछाप। आजको सेसन कस्तो रह्यो आफ्नो फिडब्याक कमेन्ट मार्फत दिन नभुल्नुहोला साथीहरू। भिडियोमा पनि लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला। हामीले तपाईँको तयारीलाई गुणस्तरीय बनाउने जमर्को गरेका छौँ, त्यही भएर हाम्रा हरेक सेसनका भिडियोजहरू तपाईँ समक्ष सजिलै पुग्न सकुन्, यसको लागि तपाईँ सब्सक्राइब गर्नु धेरै आवश्यक छ। र नेक्स्ट सेसनमा पुनः भेट हुन्छ नै। अहिलेको लागि धेरै धेरै धन्यवाद।